अब बस्ने बैठकसम्म पनि सहमति नजुटे संविधान निर्माण प्रक्रिया अघि बढाउने घोषणा गर्दै आज बसेको संविधान सभाको बैठक औपचारिकतामा मात्र सीमित भएको छ। संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्वाङले वैशाख 17 गते बस्ने बैठकबाट संविधान निर्माणको प्रक्रिया अघि बढ्ने घोषणा गर्नुभयो। उहाँले दलहरूबीच सहमति जुटे त्यसै अनुसार र सहमति नजुटे बहुमतीय प्रक्रिया अघि बढाउने घोषणा गर्नुभएको हो।
वैशाख 17 गतेको दिन 3 बजेसम्म दलहरूलाई सहमति गर्न आग्रह गर्दछु। दलहरू बीचमा सहमति हुँदा त्यही बमोजिम अगाडि बढ्ने र हुन नसकेमा नियम बमोजिम उल्लेख गरिएको प्रक्रिया अगाडि बढ्ने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु।
सहमतिका लागि थप समय दिँदै संविधान सभाको बैठक एक हप्तापछि बोलाइएको हो। आजको बैठकमा विभिन्न समितिहरूमा रहने सदस्यहरूको नाम हेरफेर गरेको जानकारी गराइएको थियो। एक हप्ता अघि सभाध्यक्ष नेम्वाङले आजसम्म पनि सहमति नभए प्रक्रिया अघि बढ्ने बताउनु भएको थियो। त्यसपछि बसेको दलहरूको बैठकमा नेताहरू सहमति भएका विषयलाई मस्यौदा समितिमा पठाउने र सहमति नभएका विषयलाई पुनः संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिमा पठाएर छलफल गर्न सहमत भएका थिए। तर आजसम्म उनीहरूले छलफल समेत गरेका छैनन्। संविधानका विषयमा सहमति नजुटेपछि माघ 11 गते विपक्षी दलहरूको विरोधका बीच अध्यक्ष नेम्वाङले बहुमतीय प्रक्रिया अघि बढाउनु भएको थियो। त्यसयता एकीकृत नेकपा माओवादी, तराई मधेसी केन्द्रित दलहरू रहेको विपक्षी दलहरूको मोर्चाको ले संविधान सभाको बैठक बहिष्कार गर्दै आएको थियो। आजको बैठक पनि उनीहरूले बहिष्कार गरेका छन्। विपक्षी 19 दल अनुपस्थित बैठकले गत माघ 29 गते प्रश्नावली निर्माण प्रस्ताव समितिको प्रतिवेदन अनुमोदन गरेको थियो। त्यसपछि सहमतिका लागि भन्दै संविधान सभाको बैठक स्थगित गरिएको थियो। यसबीचमा बसेका तीनवटा बैठकमा लगातार शोक प्रस्ताव पारित गरिएको थियो। एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले संघीयतालाई थाँती राखेर सहमति भएका अरू विषयलाई अघि बढाउन सत्तारूढ दलसँग आफूले सहमति नगरेको प्रश्न पार्नु भएको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहालले तराई मधेस केन्द्रित राजनीतिक दल र आदिवासी जनजाति सम्बद्ध दलका नेताहरूलाई नेपाली कंग्रेस र नेकपा एमालेसँग संविधानका विवादित विषयमा कुनै सहमति नभएको भन्दै भ्रममा नपर्न आग्रह गर्नुभएको हो। मधेस केन्द्रित राजनीतिक दल र जनजाति नेताहरूले अध्यक्ष दाहाल र उपाध्यक्ष बाबुराम भट्टराईलाई आज भेटेर सत्तारूढ राजनीतिक दल र एकीकृत माओवादी बीच संविधानका विवादित विषयमा भएको छलफलबारे जिज्ञासा राखेका थिए। लाजिमपाट स्थित माओवादी अध्यक्ष दाहालको निवासमा भएको बैठकमा विपक्षी 30 दलीय मोर्चाले लिएको अडान आफूले नछाडेको बताउनु भएको थियो।
तीन विषयमा पनि अहिलेसम्म सहमति भएको हुन सकेको छैन र जहाँसम्म शासन प्रणालीको प्रश्न छ त त्यसमा त हाम्रो रिजर्भेसन के हो भने संघीयता लगायत सबै विषयमा सहमति भएपछि त्यसलाई चाहिँ आफ्नो रिजर्भेसन आरान राख्दै संविधान चाहिँ बन्न दिने।
बैठकमा मधेसी जनाधिकार फोरम नेपालका अध्यक्ष उपेन्द्र यादव, सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतो, संघीय समाजवादी पार्टीका अध्यक्ष अशोक राई लगायतका नेता सहभागी भएका थिए। मधेसी र जनजाति नेताहरूले एकीकृत माओवादीले गएको चैत 25 र 26 गतेको बन्द फिर्ता लिने निर्णय गरेकोमा असन्तुष्टि व्यक्त गरेका थिए। अस्थायी शिविरमा बस्दै आएका बर्दियाका बाढ़ी पीड़ितहरू दयनीय रूपमा जीवन चलाउँदै आएका छन्। गत वर्षको बाढ़ीले गुलरिया, बाँसगढी र बनियाभारबाट विस्थापित भएकाहरूलाई बसोबासको राम्रो व्यवस्था नहुँदा अबको वर्षायाममा कसरी बस्ने भन्ने चिन्ताले पिरोलेको छ। च्यातिएको त्रिपाल टालटुल पारेर शिविरमा बसिरहेका उनीहरूले सरकारले एक कट्ठा जग्गा उपलब्ध गराए बस्ने व्यवस्था आफै मिलाउने बताएका छन्।
खानु त खाइआउँछ, लाइआउँछ, आम चेतकन ठौर छैनन्। आँधी पानी आगी बेला एकातिर बालबच्चा काखी चेप्छौँ, ताल च्यातिकिन लहर बेर भइगयो, उति ढिकोपट्टि टाले यतापट्टि अगाडि टाला हालिरहेको छ, एकै उर्को आयो भने यो लैन्छ, मर्छौँ। अब के गरौँ? अब एक कट्ठा घरेले कहीँ अब व्यवस्था गर्नु पर्यो सरकारले।
मैले आफ्नो बुवा आमा छोरी लगायत सम्पूर्ण परिवारको 3 जना परिवार गुमाएँ र त्यसमा पनि मैले आफ्नो पाउने क्षतिपूर्ति के थियो त्यो पनि सरकारले अब दिए भनेर आँखा छारा हाले जस्तै गरेर अब हल्का फुल्का दिए जस्तै गर्यो, किरे खर्च भनेर यताउता दियो, तर अब भने जस्तो सबै सुने जस्तो केही पनि गरेन।
अब जनमत।
जनमत प्रायोजक Bernhard School, Balkhu, Kathmandu, Marvelous English Boarding School, Maitidevi, Kathmandu, Kathmandu Valley Higher Secondary School, Maharajganj, Kathmandu, Nepalaya Higher Secondary School, Kalanki, Kathmandu, Campion Kathmandu School, Gahana Pokhari, Kathmandu, Riviera International Academy, Chabahil, Kathmandu.
हाम्रो प्रश्न छ, मध्यपश्चिमका बाढी पीड़ितको पुनर्स्थापनामा सरकार किन गम्भीर नभएको होला? ए सरकार अक्षम भएर, बी समन्वय नभएर, सी स्थानीय निकाय नभएर। जनमतको अन्तिम नतिजा अहिले 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौ। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। भोटिङ लाइन 24 घण्टा खुल्ला छ। समाचार अझै बाँकी छन्, तर अहिले बेला भएको छ ब्रेकको। ब्रेकपछि समाचारमा स्वागत छ। आर्थिक वर्ष सकिन अब 2 महिना मात्र बाँकी रहे पनि धनुषामा अहिलेसम्म संसदीय विकास कोषको 1 रुपैयाँ पनि खर्च भएको छैन। अन्तिम समयमा आएर जिल्ला विकास समितिमा योजना पेश गरी रकम निकासा लिने प्रवृत्तिका कारण संसदीय विकास कोषको रकम यस वर्ष पनि अहिलेसम्म खर्च हुन नसकेको हो। जनकपुरबाट अनिल मिश्रको रिपोर्ट।
धनुषाकी समानुपातिक सभासद मीनाक्षी झाले जनकपुर उपमहानगरपालिका वडा नम्बर 25 कुम्हरौडामा दुर्गा मन्दिर निर्माणका लागि यस वर्ष पनि 1,52,500 रूपियाँको योजना जिल्ला विकास समितिमा पेश गर्नुभएको छ। यस अघि पनि झाले यो मन्दिरमा संसदीय विकास कोषको 1.5 लाख रूपियाँ भन्दा बढी दिनुभएको थियो।
अगाडि साल उहाँ ग्रिल दिनुभएको थियो, त्यो मलाई थाहा छ। अब यो साल चाहिँ उहाँले के राख्नु भएको छ के छैन त्यो कुरा मलाई थाहा छैन।
धनुषाका अधिकांश सभासदहरूले यस वर्ष मठ मन्दिर जीर्णोद्धार, पुस्तकालय, चौतारा निर्माण लगायतका योजनाहरू जीविसमा पेश गरेका छन्। आर्थिक वर्ष सकिन 2 महिना मात्र बाँकी रहे पनि सबै सभासदले अझै योजना पेश नगरेका कारण योजना अनुसारको काम गर्न निकै कठिन हुने जीविसले जनाएको छ।
सबै पेश गरिसकेपछि हामी कम्पाइल गर्छौँ कार्यक्रम होइन, त्यसपछि हामी निकासा प्रोसेसमा जान्छौँ। अब त्यो पनि त तपाईँको अब कामको आधारमा पेमेन्ट हुने हो, कामै नभइकन त पेमेन्ट हुँदैन होइन। अब टाइम त एकदम थोरै छ।
हतार हतारमा योजना छान्ने र ससाना योजनामा रकम बाँड्ने प्रवृत्तिले रकम सदुपयोग भन्दा दुरुपयोग बढी हुने गरेको स्थानीय बासिन्दाको अनुभव छ।
हतार हतारमा अन्तिमतिर आएर योजना छनौट गर्नु, काम काज भएको जस्तो ठाउँमा छनौट गरेर खर्चै हुँदैन, खर्च भए पनि त्यसको परिणाम राम्रो आउँदैन। कार्यकर्ता पाल्ने काम बाहेक यो कहीँ केही भएको छैन। कुनै कुनै ठाउँमा त राम्रो काम पनि भएकै हो।
धनुषाबाट मात्रै प्रत्यक्ष र समानुपातिकका गरी 28 जना सभासद छन्। धनुषामा संसद विकास कोषको मात्रै 4 करोड़ 20 लाख रुपियाँ बजेट आएको छ, तर उक्त रकम अहिलेसम्म खर्च हुन सकेको छैन। गत वर्ष समयमै काम गर्न नसकेपछि विकास निर्माण लगायत संसदीय कोषको रकम समेत फ्रीज भएको थियो। संसदीय विकास कोषको रकम यस अघि पनि धनुषामा दुरुपयोग भएको व्यापक जनगुनासो रहेको छ। सभासदहरूले समयमै योजना छनौट गरी कार्य सम्पादन गर्न सकेमा सर्वसाधारण लाभान्वित हुने थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम।
जुम्ला भन्ने बित्तिकै यातायातको असुविधा भएको दुर्गम क्षेत्र हो भन्ने धारणा र भोगाई आम मानिसको छ। तर अब भने जुम्ला राजधानी काठमाडौँसँग जोडिने भएको छ। आजबाट काठमाडौँ जुम्ला बस सेवा सञ्चालनमा आएपछि अब जुम्लावासीले लामो र झन्झटिलो यात्रा गर्नुपर्ने बाध्यताबाट मुक्ति पाउने भएका छन्। कर्णाली यातायातले काठमाडौँदेखि जुम्लासम्म सीधा बस सेवा सञ्चालनमा ल्याएपछि यो सम्भव भएको हो।
काठमाडौँ जुम्ला बस सेवा सञ्चालनको प्रचार गर्न नभ्याएको कर्णाली यातायातले पहिलो दिन नै 10वटा टिकट बिक्री गरेको थियो। काठमाडौँमा बसिरहेका कर्णालीवासीलाई एउटै मोटरबाट घरसम्म पुग्न सकिने व्यवस्थाले निकै उत्साही बनाएको छ। काठमाडौँबाट घर पुग्न 3-4वटा गाडी फेर्ने झन्झट टरेको यात्रुहरूको भनाइ थियो।
ठाउँ ठाउँमा चढ्नु पर्थ्यो गाडी र टिकट काट्नु पर्थ्यो। अहिले भने एक नासै जाने भयो हाम्रो कालीकोट जुम्लामा एउटै बसमा चढेर जाने भयो हामी।
त्यो एक दिन यहाँबाट गएर सुर्खेत बस्नु पर्थ्यो, त्यहाँबाट टिकट काटेर फेरि जुम्ला जानु पर्थ्यो।
जुम्लाबाट सुर्खेतबाट टिकट काटेर कालीकोट, कालीकोट हुँदै जुम्ला जानु पर्थ्यो भने अहिले काठमाडौँ राजधानीबाट सिधै जुम्ला जाँदैछ। मलाई धेरै खुसी लाग्यो।
यातायात व्यवसायी सङ्घले जुन आजबाट जुन आफ्नो यो सेवा सुचारू गरेको छ, त्यसले गर्दा साँच्चीकै अब कर्णाली, त्यसमा पनि जुम्ला र कालीकोट, त्यो साँच्चीकै अब हाम्रो यो राष्ट्रिय सञ्जालमा अब जोडिएको मलाई आज अनुभूत भइरहेको छ।
अब बसबाट काठमाडौँदेखि जुम्लासम्म पुग्न 24 देखि 26 घण्टा समय लाग्नेछ। यसका लागि कर्णाली यातायातले 2850 रुपियाँ भाडा तोकेको छ। यो सेवाबाट कालीकोट, जुम्ला र आसपासका कर्णालीवासीलाई समेत राहत भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुमन पन्थ, काठमाडौँ।
पशुपतिनाथ दर्शन गरी फर्कदै गरेका भारतीय तीर्थयात्री बोकेको बस दुर्घटना हुँदा मृत्यु भएकाहरूको शव र घाइतेलाई आज भारत लगिएको छ। भारतीय वायुसेनाको विमानबाट शव र घाइतेलाई भारत लगिएको हो। भारत सरकारले घाइते र शवलाई गुजरात स्थित उनीहरूकै गाउँसम्म पुर्याउने भएको छ। घाइतेहरूलाई विमानमा राख्नु अघि स्वास्थ्य परीक्षण गरिएको थियो। शवलाई विमानमा राख्नु अघि नेपालका लागि भारतीय राजदूत रञ्जित रेले पुष्पगुच्छा चढाई एक मिनट मौन धारण गरेर श्रद्धाञ्जली व्यक्त गर्नुभएको थियो। हिजो बिहान पशुपति दर्शन गरेर फर्किँदै गरेका भारतीय तीर्थयात्री बोकेको बस नौबिसेको झ्याप्ले खोलामा दुर्घटनामा परेको थियो। दुर्घटनामा 17 जनाको ज्यान गएको थियो भने 28 जना घाइते भएका छन्। भारतको दिल्लीमा हिजो आम आदमी पार्टीको आमसभा जारी रहँदा आत्महत्या गरेका किसान गजेन्द्र सिंहको आज अन्तिम संस्कार गरिएको छ। राजस्थान स्थित उनको गाउँ नांगल झामरवाड़मा गजेन्द्रको अन्तिम संस्कार गरिएको हो। हिजो दिल्लीको जन्तर मन्तरमा आम आदमी पार्टीको आमसभा चलिरहँदा हजारौं मानिसकै अगाडि रूखमा पासो लगाई गजेन्द्रले आत्महत्या गरेका थिए। गजेन्द्रको परिवार तथा आफन्तजनले उसलाई आत्महत्या गर्न उक्साइएको हुन सक्ने आशंका गर्दै आम आदमी पार्टी र दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई यसका लागि जिम्मेवार ठहर्याएका छन्। आम आदमी पार्टीले भने गजेन्द्रको आत्महत्या रोक्न नसकेकोमा दिल्ली पुलिस जिम्मेवार भएको आरोप लगाएको छ। यता दिल्ली पुलिसले भने आम आदमी पार्टीका नेता र कार्यकर्ताले किसानलाई बचाउने प्रयासमा सहयोग नगरेको बताएको छ। पुलिसले दर्ता गरेको एफआईआरमा यस्तो उल्लेख गरिएको एनडीटीभीले जनाएको छ। दिल्ली सरकारले गठन गरेको मेजिस्ट्रेट तहको छानबिन समितिमा बस्न दिल्ली पुलिसले अस्वीकार गरेको समाचारमा जनाइएको छ। दिल्लीमा कंग्रेस र भारतीय जनता पार्टीका कार्यकर्ताले आम आदमी पार्टी केजरीवाल विरूद्ध सड़क प्रदर्शन गरेका छन्। समाचार अझै बाँकी छन्, तर अहिले फेरि बेला भएको छ अर्को ब्रेकको।
Reliance Cement, Lucky Jewellers, New Road, Kathmandu, Jagdamba Steel, Jasmine Paints, Kailash Vikas Bank Limited, Shikhar Shoe. बाँकी समाचारको साथमा।